हेलो साथीहरू, यो चेचिस कुदाइरहेको मान्छे चिन्नुहुन्छ? अरे यो मान्छे त देखे देखे जस्तो लाग्यो, कहाँ देखेको थिएँ? को यो मान्छे? ए चिने चिने चिने, यो त फुर्के मान्छे पो हो त। अनि यो मान्छे कता गएर यो चेचिस पो चलाइरहेछ? यो त आइसर कम्पनी जस्तो छ त, यो के हो? यो त चेचिस कुदाइरहेछ। चेचिसको भिडियो ल्याउन लागेको हो कि क्या हो? Yes, you are right guys, आज चाहिँ हाम्रो बबाल भिडियो आउँदैछ चेचिस सम्बन्धीको है त। आइसर कम्पनीको चेचिसको भिडियो आउँदैछ है। आज एकदम रमाइलो हुनेवाला छ, भिडियो चाहिँ ध्यान दिएर हेर्नु होला। एन्ड I hope कि गाडी लभरहरूको लागि यो भिडियो वाउ हुनेवाला छ। So keep watching guys.
नमस्कार सम्पूर्ण साथीहरूमा, तपाईहरुलाई फुर्के मान्छे युट्युब च्यानलमा स्वागत छ। म तपाईहरुकै फुर्के मान्छे। अनि सबै युट्युब फ्यामिलीहरूको एकदम तपाईहरुले एकदमै एकदमै धेरै समयदेखि भनिराख्नु भएको थियो एउटा गाडी लाइनमा हैन हिँड्दै गर्दाखेरिको जुन गाडी सम्बन्धी मैले भिडियो बनाउँदै गर्दाखेरि गाडीको बारेमा धेरै क्वेसनहरू गरिराख्नु भएको थियो। सो तपाईँहरूको त्यो क्वेसनलाई मध्यनजर गर्दै आज म स्पेसली तपाईँहरूलाई एकदमै मनपर्ने र नयाँ गाडीको एउटा गाडी लाइनमा आएर व्यवसाय गर्छु भन्ने मानसिकता भएको साथीहरूलाई चाहिँ यो आजको भिडियो चाहिँ एकदम फाइदाजनक रहनेछ हैन। आज चाहिँ म स्पेसली तपाईँलाई चाहिँ हाम्रो पूर्वाञ्चलको इटहरीमा पर्ने आइसर कम्पनीमा हैन, आइसर कम्पनीको चाहिँ चेचिस को चाहिँ एउटा भिडियो बनाउन आएको छु। अनि यता हाम्रो साथी हुनुहुन्छ आइसर कम्पनीबाटै आशिष चौधरी सर, उहाँलाई चाहिँ
नमस्कार, म चाहिँ आशिष चौधरी। म चाहिँ यहाँ इटहरी ब्रान्चमा सेल्स हेर्छु बस सेगमेन्टमा। जुन यहाँबाट सुनसरी मोरङमा जे जति बिक्री हुने बसहरू चाहिँ मेरै मार्फतबाट नै मै बेच्छु।
अनि सरसँग चाहिँ लामो समयदेखि मैले कुरा गरिरहेको थिएँ, बल्ल आज जुरेको छ। तर भिडियो चाहिँ राति बनाउँदैछु होइन। एक त म अलिकति ढिलो पनि आएँ अनि 2 घन्टा जस्तो अब कुनै पनि कुरा गर्दै गर्दाखेरि हत्तै गरी पनि हाल्नु नहुने। अनि अलिकति यहाँ सरसँग बसेर डिस्कसन गरियो। 12-13वटा बुँदा बनाएको छु गाडीमा होइन। के के कुराहरू चाहिँ अब तपाईँहरूलाई चाहिँ जानकारी, तपाईँहरूलाई इच्छा हुनसक्छ बुझ्नको लागि भनेर चाहिँ हामी सर र मैले मिलेर चाहिँ अलिकति एउटा टपिक बनाएको छौँ। त्यही बेसमा रहेर तपाईँहरूलाई चाहिँ गाडीको सम्पूर्ण डिटेल दिनेछौँ। तर भिडियो चाहिँ राति बन्दैछ होइन, कि मजाले हेरिदिनु होला, सेयर गरिदिनु होला अनि त्यही हो, माया देखाइदिनु होला। अब हामी चाहिँ अब ढिला नगरी जस आजको भिडियोलाई सुरु गरौँ है त गाइस। ल फाइनली साथीहरू हामी अगाडि आइसकेको छौँ। यो हाम्रो चाहिँ आइसरको चेचिस हो होइन। अब यसको बारेमा चाहिँ अब हाम्रो आशिष सरले सम्पूर्ण डिटेल दिनुहुनेछ, म बोलिनँ भिडियोमा चाहिँ। अब तपाईँहरूले चाहिँ मजाले ध्यान दिएर भिडियो हेर्नुहोला। यो चाहिँ अब कति मिटर गाडी के हो होइन, यसको एसी सस्पेन्सन होइन, अगडम बगडम सबै कुराहरू होइन। यसमा के अब यो तपाईँलाई BS4 गाडी होइन, ठ्याक्कै आज चाहिँ हामी BS4 को भिडियो बनाउँदैछौँ। अनि यसमा के के फिचरहरू छ, लास्टमा गएर यसको कस्ट कति, चेचिस कस्ट बडी बनाउने ब्याङ्क प्रोसेसहरू के कस्तो छ होइन, अब यहाँ कम्पनीबाट के के सुविधाहरू हामीलाई मिल्न सक्छ, त्यो सम्पूर्ण विषयलाई लिएर मैले आज भिडियो बनाइरहेको छु। तपाईँले चाहिँ अबको जस केही समय चाहिँ हामीसँगै रहिदिनु होला, भिडियोलाई हेरिदिनु होला मजाले होइन। ल अब यहाँ म सरलाई चाहिँ धेरै समय पनि नलिउँ, अलिकति ढिलो पनि भइसकेको छ। ल सर, अब अलिकति यसको सुरु गरिदिउँ न त यो ऊबाट।
म सर्वप्रथम यो गाडीको मोडल चाहिँ तपाईँलाई म्याजेस्टिक 2015 आर भनेर आउँछ। यो चाहिँ 12 मिटरको लेन्थमा आयो गाडी। यहाँदेखि तपाईँको कम्प्लिट यहाँदेखि माथिसम्म तपाईँलाई 12 मिटर गाडी लगभग। यसको एक्चुअल लम्बाइ चाहिँ म भन्नुपर्दा चाहिँ 11.8 मिटरको गाडी आयो। मेन भनेको यो गाडी अब तपाईँलाई 192 हर्स पावरको गाडी हो। त्यसमा 715 टर्क आयो। 715 एनएम टर्क भनेको अहिलेसम्मको सेगमेन्टमा अरू कम्पिटिसनभन्दा चाहिँ सर्वाधिक टर्क र हर्स पावर चाहिँ ज्यादा छ यो गाडीको। त्यो हुँदाखेरि तपाईँलाई पहाडको एरियामा पावर ड्रप हुनु भएन। मेन भनेको हाम्रो यो आइसरमा चाहिँ 2015 आर अब लन्च भएदेखिको अब नेपालमा सबैभन्दा युनिक चाहिँ ल्याउन खोजेको हो, तर ल्याएको पनि हो। त्यो चाहिँ मेन भनेको तपाईँ एसी कम्प्रेसर हो। यो चाहिँ तपाईँको वर्ल्डको लगभग टप एसी कम्पनी हो, जसको चाहिँ ब्रान्डको नाम चाहिँ भेलियो हो। भेलियो कम्पनीको तपाईँलाई एसी कम्प्रेसर यो चाहिँ इन्जिनमै जोइन भएर आएको छ। यो चाहिँ त्यो हुँदाखेरि अब अरू कम्पिटिसनहरूको चाहिँ के छ भन्दाखेरि यहाँनिर एउटा फर्मा बनाएर त्यसमा कम्प्रेसर राखेर तपाईँको बाइपास गराएर एसी चलाउने गरेका हुन्छौँ।
यहाँनिर यस्तो ठ्याक्कै यहाँ। हजुर हजुर।
त्यो हुँदाखेरि चाहिँ तपाईँको अब यस्तो हुन्छ, पावर ड्रप हुने समस्याहरू आइरहेको हुन्छ त्यसले चाहिँ होइन।
आउँछ,
सुरुमा त सर्वप्रथम नयाँमा त नहोला होइन, तर भरे पुरानो हुँदै गएपछि, इन्जिन पुरानो हुँदै गएपछि अलिकति समस्या आउन सक्छ।
हजुर। हजुर।
तर यसमा चाहिँ तपाईँ के छ भन्दाखेरि कम्प्लिटली इन्जिनभित्रै जोइन भएर आएको छ।
हजुर।
त्यो हुँदाखेरि न तपाईँलाई पावर लस हुने भयो।
तपाईँलाई भरे आउने दिनहरूमा पनि सर्भिसमा पनि तपाईँलाई सुविधा चाहिँ हुन्छ, समस्या चाहिँ आएन सर।
हजुर हजुर।
त्यो चाहिँ एउटा मेन राम्रो चाहिँ हाम्रो आइसरमा चाहिँ छ। यो चाहिँ तपाईँको आइसरको आफ्नै इन्जिन हो।
हजुर।
आइसरको लगभग तपाईँलाई 5600 लगभग 5655 सिसीको इन्जिन हो।
इन्जिन।
यसले चाहिँ तपाईँलाई मेनली जेनेरेट गर्ने भनेको 192 हर्स पावर हो।
हजुर।
र तपाईँको टर्ककै कुरा गरौँ भने 715 न्युटन मिटर अफ टर्क चाहिँ यसले प्रदान गर्छ। त्यो हुँदाखेरि तपाईँलाई पावर लस चाहिँ हुनु भएन, फुल लोडमा पनि पावर लस हुँदैन यो गाडीमा।
हजुर हजुर।
अब अरू कम्पिटिसनहरूको त छन्, तपाईँलाई माथि अब ट्रेन एरियामा माथि पहाड मुगलिङ फुग्लिङको बेलामा अलिकति पावर ड्रप फिल भइरहेछ, यो चाहिँ कस्टमरहरूकोबाटै फिडब्याक आएको। तर हाम्रोमा चाहिँ त्यस्तो अहिलेसम्म चाहिँ जुन चलिरहेको बसहरूले चाहिँ फिडब्याक दिँदा चाहिँ पावर चाहिँ एकदमै राम्रो छ कम्पिटिसनभन्दा। त्यो चाहिँ हामीले चाहिँ कस्टमरहरूबाट पाएको छौँ। अर्को कुरा गर्नुपर्दा म तपाईँलाई एउटा गियर बक्स देखाएँ। हाम्रो आइसरको चाहिँ यो आफ्नै आइसरले नै बनाएको गियर बक्स हो, जो तपाईँको आइसरको 70को लगभग इटी 70को गियर बक्स हो। यसले चाहिँ तपाईँलाई 6 गियरको सपोर्ट दिन्छ र एउटा तपाईँलाई रिभर्स दिन्छ।
हजुर। अनि क्लच प्लेट भन्दै हुनुहुन्थ्यो नि?
क्लच प्लेट तपाईँको 392 डायमिटरको क्लच हो। त्यो हुँदाखेरि तपाईँलाई अब क्लच पनि ठुलो छ अरू कम्पिटिसनभन्दा, अरूको लगभग 380-85 समथिङको छ, तर हाम्रो चाहिँ 392 डायाको क्लच हो।
अरू यसको कति भन्नुभयो? 392। हजुर।
त्यो हुँदाखेरि तपाईँलाई पावरमा चाहिँ अलिकति स्मुथनेस चाहिँ गियर सिफ्टिङहरूमा र पावरमा चाहिँ एकदम स्मुथनेस चाहिँ पाउनुहुन्छ तपाईँले। अर्को मेन विशेषता भनेको तपाईँको अब आइसरमा हाम्रो चाहिँ के छ भन्दाखेरि यसमा रिटार्डर आयो, यसलाई चाहिँ हामी रिटार्डर भन्छौँ। यो चाहिँ तपाईँको कम्प्लिटली इलेक्ट्रोनिकल्ली सापटमै लागेको छ यो ब्रेक चाहिँ।
सापटमा लागेको छ यो। हजुर हजुर।
यो हुँदाखेरि तपाईँलाई अब पावर लस पनि भएन गाडीमा, तपाईँको गाडीको चक्का पनि स्लिपरी हुँदैन होइन।
हजुर।
यो चाहिँ कम्प्लिटली इलेक्ट्रोनिकल्ली तपाईँलाई अपरेट हुने चिज हो। यो चाहिँ तपाईँको यसले म्याग्नेटिक फिल्ड जेनेरेट गरेर तपाईँको गाडीलाई एकदमै स्टेबल राख्छ, जुन स्लिपरी बाटोमा अथवा तपाईँको ओह्रालो झर्ने पहाडको एरियामा त्यो गाडी तपाईँको स्लिपरी हुँदैन क्या, चक्काहरू स्लिपरी हुँदैन। र तपाईँको यसले चाहिँ अरू विशेषता के पनि दिन्छ भन्दा तपाईँको ब्रेकको प्याडहरू पनि एकदमै कम खान्छ होइन।
कम खानुभयो,
त्यो हुँदाखेरि तपाईँको लङ टर्म चल्छ।
मतलब त्यो ओह्रालोमा झर्दाखेरि पनि त ब्रेक गनाएर एकदमै होइन?
हो, त्यो हुँदैन यसमा। यसले चाहिँ किनकि यसले पनि सपोर्ट गरिरहेको हुन्छ, तपाईँले त्यहाँ कम्प्लिटली तपाईँको चक्काको ब्रेक लगाउनै पर्दैन क्या, यो कम्प्लिटली इन्जिनबाट नै अटोमेटिकली अपरेट भएर ब्रेक लाग्दै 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 तपाईँ कम्प्लिटली त्यो ठुलो ब्रेक चक्काको ब्रेकै लगाउनु चाहिँ पर्दैन।
ए
आराम बिस्तारै थिच्नुभयो भने यसले नै अपरेट गर्छ, यसले नै तपाईँको गाडीलाई अलिकति स्लो चाहिँ बनाउँछ, राम्रो चाहिँ गर्छ।
यो चाहिँ साथीहरू मलाई एकदमै नयाँ लाग्यो होइन। अब अरूमा चाहिँ छैन नै भनेर मैले बुझेँ है, अरूमा त छैन नै होइन।
अरूमा हाम्रो भाइकिङमा पाइन्छ, तर भाइकिङमा दुई चारवटा सेगमेन्टमा चाहिँ छैन।
यो चाहिँ मलाई नयाँ लाग्यो है, ब्रेकिङको सिस्टम, ब्रेकिङको लागि चाहिँ होइन इम्पोर्टेन्ट कुरा नै अब यो मलाई लाग्यो होइन। अब यता सस्पेन्सनको कुरा गरौँ सर होइन।
अरू चिज चाहिँ अब एयर सस्पेन्सन नै आयो, यो चाहिँ सबैमा नै आउँछ होइन। यो चाहिँ सबै कम्पनी गाडीमै आउँछ एयर सस्पेन्सन, हाम्रोमा नि छ, तर सिङ्गल छ।
सिङ्गल छ, तर सिङ्गल छ।
तर अगाडि चाहिँ हाम्रो पट्टा नै आउँछ।
हजुर।
अब यो चाहिँ हामी कम्प्लिटली अब अगाडि एयर सस्पेन्सन हुँदा पनि त राम्रो त राम्रो हो, लग्जरियस अझै हुन्छ होइन। तर कम्प्लिटली नेपालको बाटोमा त्यो अलिकति हामीलाई उपयुक्त चाहिँ लागेन। भवितव्य फ्युचरमा चाहिँ आउन सक्छ, अलिक बाटो अलिकति राम्रो हुँदै गयो भने हामीले पनि त्यो ल्याउन सक्छौँ, हामीसँग इन्डियामा चाहिँ छ।
BS6मा के छ सर यो?
BS6मा चाहिँ हाम्रो नेपालमा आउने BS6को गाडीमा चाहिँ पछाडि मात्र हो, तर इन्डियामा चाहिँ तपाईँको 60-19 भन्ने आउँछ, त्यसमा चाहिँ तपाईँको अगाडि पनि एयर सस्पेन्सन पाउनुहुन्छ। तर नेपालको चाहिँ ट्रेन बाटो हिसाबले गर्दाखेरि चाहिँ लगभग लगभग हामीले त्यो नल्याउने नै विचार गरेको छौँ।
ए
भवितव्य बाटो अब राम्रो भयो भने फ्युचरमा हामी चाहिँ ल्याउँछ, अवश्य ल्याउँछ।
यो हुन चाहिँ अब अहिले चेचिसमा आएको लाइट हो, पछि त यो युज हुँदैन, अब लिने
त्यो लगभग तपाईँको नर्मल अपरेटिङ अहिले यो चेसिसमा चलिराख्दाखेरि अपरेट हुने लाइटहरू हो, लाउँदा पनि भयो।
चेचिसमा अब पछि लिइसकेपछि मान्छेले आफ्नो तरिकाले त लगाइहाल्नुहुन्छ होइन।
कस्ट कटिङहरू अलिक सस्तो बढी बनाउने हुन्छ, यसमा ये लाउँदा नि हुन्छ।
तर सबैको कसैले लाउनु हुँदैन होला सर यो।
युजेबल चाहिँ हो, तर युजेबल चाहिँ हो, अब लङ टर्मको लागि चाहिँ अलिकति।
गाडी हेरिहाल्नुभयो, चक्का अब त्यही हो चेचिसमा आउने।
यो तपाईँको 1020कै ठुलो टायर, रेडियल टायर आउँछ, ट्युबलेस नै आउँछ यो।
एउटा स्टेपनी पनि छँदैछ होइन।
स्टेपनी पनि पाइ नै हाल्नुहुन्छ।
अनि मलाई यसमा सबैभन्दा एउटा नयाँ कुरा लागेको भनेको चाहिँ यो ट्याङ्कीको बारेमा सरले नै भनिदिनुहुन्छ ट्याङ्कीको बारेमा।
यो चाहिँ तपाईँको 425 लिटरको ट्याङ्की हो।
हजुर।
यो चाहिँ अरूमा चाहिँ मैले अहिलेसम्म देखेको चाहिँ छुइनँ होइन, ट्रक स्रकमा चाहिँ हुनसक्छ, तर हामीले बसमा चाहिँ अहिलेसम्म मैले अरूमा चाहिँ देखेको छैन। यो चाहिँ तपाईँको पोली कार्बोनेटको यो लगभग लगभग तपाईँ लाई पोलिमरको
यो टिन होइन नि, टिन फलाम होइन यो।
यो टिन होइन, यो प्लास्टिकको ट्याङ्की हो, 425 लिटरको।
हजुर।
अब तपाईँको टिनको फलामको ट्याङ्की हुँदाखेरि चाहिँ अलिकति रस्टिङ हुने समस्या आउँछ होइन।
हजुर।
त्यो रस्टिङ हुने समस्या हुँदाखेरि त्यसको लाइफ पनि कम भयो। यो प्लास्टिकमा चाहिँ तपाईँको यो चाहिँ लङ लाइफ नै जान्छ यो। त्यो हुँदाखेरि रस्टिङ पनि हुँदैन र तपाईँको यसमा जमेको फोहोरहरू पनि लगभग लगभग त्यो माथि इन्जिनमा जाँदैन।
हजुर हजुर,
भनेपछि अब यसले त रस्टिङै नभएपछि त इन्जिनमा कसरी जाने हो र होइन।
जानु हजुर
अब तपाईँको ट्याङ्कीमा चाहिँ फलामको ट्याङ्कीहरूमा चाहिँ के हुन्छ, रस्टिङ हुन्छ, अलिकति कणहरू पम्पको सहायताले इन्जिनमा गएर अलिकति हार्म पर्ने गएको हुन्छ होइन।
हजुर हजुर,
फिल्टरहरू त हुन्छ नै, तर सानो सानो पनि हुन्छ नि त। अब अहिलेको त तपाईँको इन्जेक्टरवाला गाडी हो, BS4 त इन्जेक्टर हो। त्यसो भएको कारणले त्यो मध्यनजर गरेर प्लास्टिकको ट्याङ्की चाहिँ हामीले ल्याएको छौँ। 425 लिटरको ट्याङ्की हो।
ल हेर्न सक्नुहुन्छ। अब यो मोटामोटी गाडीको बारेमा होइन इन्फर्मेसन भयो। अब यताको बारेमा त अब त्यही छ, यसको मिटरहरू भनेको यो पनि सिट पछि त अब अलिक चेन्ज नै भइहाल्छ।
सबै नर्मल्ली नै युज हुने
मिटर यसको अलिकति म चढेर तपाईँलाई देखाइदिइहाल्ने। अब यसको चाहिँ आइसरको चाहिँ यो टाइपको मिटर छ होइन। अब ड्यासबोर्ड त पछि बनाउने कुरा हो। यस्तो छ नि, स्टियरिङ यस्तो छ। अब यो अघि हल्का मैले पनि गाडी चलाएँ, यसको कटाइहरू कम्फर्टेबिलिटी जस मलाई राम्रो लाग्यो, ठिक्क तरिकाको छ होइन। अब सानो भनौँ न कार कुदाए जस्तै हामीले फिल गर्न सकिन्छ। यो राम्रै छ। अब गियर भनेको यस्तै छ होइन, ब्याक एक साथ, अनि अरू त अब यस्तो छ। अब यो बनेपछि मात्रै मजा आउने हो। चेचिस चाहिँ यस्तो छ अलिकति। आइसरको चाहिँ सर यो बनर चाहिँ ठुलो।
बोनट अलिकति अब यसको इन्जिनको बनावट पनि अलिकति ठुलै छ, इन्जिन पनि ठुलै छ, त्यो भएको कारणले यसको बोनेट चाहिँ अलिकति ठुलै छ भनौँ न।
हजुर,
यसलाई अलिकति अब बडी बनाउँदाखेरि एडजस्ट नै गर्नुपर्ने अवस्था हुन्छ कस्टमर
मिल्दो रहेछ त्यो, मैले हेरेँ हेर्न चाहिँ। त्यो नेपालमा होइन भर्खरै अब भनौँ न बस सेगमेन्टमा चाहिँ भर्खरै अब सुरु हुँदैछ, एउटा साङ्ग्रिला भन्ने चाहिँ
चलिरहेको।
चलिरहेछ। अब त्यससँग उहाँसँग मैले बुझ्दाखेरि अस्ति मैले बस पार्कको रिभ्यू गर्दाखेरि चाहिँ उहाँले भन्नुभएको थियो सन्तुष्टि छु भनेर एभरेजमा। अनि सर यसको एभरेज चाहिँ के छ सर?
यसमा अब अहिलेसम्मको अब हामीले पाए रिपोर्ट अनुसार लगभग लगभग अब भनौँ न अहिले चलिरहेको त साङ्ग्रिला नै हो होइन, सारङ्गी भन्ने पनि छ, मलङ्गवा बिकेर नाम चाहिँ मलङ्गवा टु काठमाडौँ चाहिँ अहिले लगभग लगभगको एभरेजमा चाहिँ 3 पोइन्ट अब लगभग 75सम्म, 65, 3.60, 3.75को एभरेज चाहिँ दिइरहेछ गाडीले।
हजुर हजुर हजुर, पछि बिकेर त्यो नाम चेन्ज गरेको छ।
अहिलेसम्म त सन्तुष्टि नै छु। पावर
फेरि आइसर भनेकै अब माइलेजकै लागि भनेर पनि एउटा जुन बजारमा हल्ला छ होइन, यदि त्यो कम एकदम अब जुन लिँदै हुनुहुन्छ र अब दसैँ पछाडि लगत्तै धेरै आइसरको गाडी पनि निस्किँदैछ, त्यो एभरेजमा चाहिँ भने जस्तो चाहिँ भइदियो भने चाहिँ अब धेरै गाडीहरूलाई चाहिँ अब अहिले पछाडि छोड्ने छ, यो चाहिँ मलाई पनि थाहा छ होइन यति।
माइलेजको ट्याक्स छ, त्यो त माइलेजको बात छ। अब यो कम्प्लिटली
अनि त्यही भएर नि अहिले धेरै प्रायः तपाईँलाई नेपालको सब लगभग सबै अहिले यो ग्यारेजमा चाहिँ आइसरको बडी बनिरहेछ होइन। ल यस्तो छ। यो चाहिँ अब गाडीको बारेमा भयो है। अनि मेन त अब यसको सबैभन्दा नयाँ कुरा भनेकै यही हो, यो एसी कम्प्रेसर चाहिँ यसमै सेट भएर आएको भएर पछि त्यो जुन एसी जुन थपिन्छ नि त्यसले गर्दाखेरि जुन त्यो अलिक समस्या आउने, के के छुट्ने, तार छुट्ने के के भइरहेछ नि त, त्यो चाहिँ नहुने रहेछ। यसले चाहिँ गर्दा धेरै फाइदा भयो होइन। अब चाहिँ अब यो भयो। अब हामी चाहिँ गाडीको बारेमा होइन, जस्तो गाडी लिन कसैले गाडी लिन्छु होइन, लिने इच्छा गर्दै हुनुहुन्छ भने अब यस सम्बन्धी के छ प्रोसेस, अब हामी त्यो बुझौँ। ल साथीहरू, अब हामी भिडियोको अब मेन पार्टमा आइसकेका छौँ होइन, यो सबैले जान्न खोज्नुहुने कुरा। अब अहिले चाहिँ हामी आइसर BS4 को चाहिँ होइन यो आज भिडियो बनाइरहेका छौँ। यसैमा चाहिँ हामी अब रहेर आजको भिडियो गर्दैछौँ। अब गाडी लिनको लागि होइन एउटा भनौँ न नयाँ मान्छेले होइन, अब म गाडी लिएर गाडी व्यवसाय गर्छु, गाडी चलाएर म पनि होइन आफ्नो जीवन निर्वाह गर्छु भन्ने मान्छेले के गर्नु पर्ला त? जस्तो अब गाडी लिने त सोच बनाएँ, तर अब गाडीको पनि प्रोसेस हुन्छ नि त, भन्ने बित्तिकै गाडी हुँदैन। अनि यहाँ चाहिँ अब सरले चाहिँ हामीलाई चेचिस कस्ट के कसो, बडी कस्ट कस्तो, ब्याङ्क प्रोसेस के छ, डकुमेन्ट के चाहिन्छ, डाउन पेमेन्ट के कति गर्नुपर्छ होइन, अनि चेचिसको जम्मा कस्ट के, यो सम्बन्धीमा चाहिँ अब हामीलाई सरले टोटली रूपमा बुझाइदिनु हुनेछ होइन।
मेन त भनेको अब गाडी खरिद गर्नुभन्दा अगाडि चाहिँ हामीले डिफ्रेन्ट कम्पनीको पनि डिफ्रेन्ट प्रक्रिया हुन्छ होइन।
हजुर।
त्यो हुँदाखेरि अब गाडीको डाउन पेमेन्ट चाहिँ हामीलाई लगभग 1 देखि 2 लाखमा हामी तपाईँलाई गाडी दिन्छौँ होइन। गाडी रिलिज गरिदिन्छौँ।
हजुर, 1 देखि 2 लाख मात्रै?
1 देखि 2 लाख चाहिँ गाडीको हाम्रो डाउन पेमेन्ट हुन्छ, अरू सबै फाइनेन्सिङ हुन्छ।
हजुर हजुर
तर त्यो हामी रिलिज गर्नुभन्दा पनि अगाडि हामीले लगभग फाइनेन्स कन्फर्म गर्नुपर्ने हुन्छ, कस्टमर फिड, कस्टमरको ब्याकग्राउन्ड होइन, कस्टमरहरूको लगभग अब हुन्छ नि त, कुनै कस्टमर त एक्जिस्टिङ हुन्छ, उसको दुईवटा तिनवटा गाडी अथवा लाइनमा चलिरहनु भएको हुन्छ।
हजुर हजुर अँ अँ अँ
त्यो खण्डमा चाहिँ अब हामी गाडीको डिफ्रेन्ट पुरा उहाँको चलिरहेको गाडीको डिफ्रेन्ट डकुमेन्टहरू लिन्छौँ, उहाँको फर्म छ भने फर्मको लिन्छौँ, नेटवर्क हामी लगभग गाडीलाई चाहिने, गाडीलाई फाइनेन्स हुन पर्ने खालको एमाउन्टको जति चाहिँ हामी नेटवर्क चाहिँ हामी कस्टमरको हेर्छौँ होइन।
अँ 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 हजुर हजुर, आवश्यक पनि रहन्छ नि त त्यो।
त्यो हिसाबले गर्दाखेरि त्यो हुँदाखेरि तपाईँलाई फाइनेन्समा पनि सपोर्ट हुन्छ होइन।
हजुर
अब फाइनेन्स चाहिँ म्याक्सिमम् 70% हुन्छ बडी र चेसिस गराएर होइन।
हजुर हजुर
अब त्यो 70% मिट गर्नलाई पनि त नेटवर्क चाहिन्छ कम्पनीमा होइन, कस्टमरको त नेटवर्क चाहियो।
हजुर हजुर
जस्तै कि कस्टमरको टर्न लगभग अरू पनि फर्म छन्, आय स्रोतहरू चारैतिरबाट छन्, भरे उहाँले गाडी लगिसकेपछि फाइनेन्स हामीले गरिदिइसकेपछि उहाँले किस्ता तिर्न सक्नुहुन्छ कि हुन्न भन्ने कुराहरू पनि त्यो चाहिँ अगाडि नै थाहा हुन्छ क्या हामीलाई।
अँ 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 अँ
जस्तै कि कसरी थाहा हुन्छ भन्दाखेरि नेटवर्क हुन्छ होइन, नेटवर्क उहाँको थाहा हुन्छ सबै चिज डकुमेन्ट भएको कारणले।
अँ अँ हजुर
त्यसरी हामी फाइनेन्स प्रक्रिया अगाडि बढाउँछौँ।
हजुर
र अरू चिज भनेको अब बडीको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको चोइस हो, कस्टमरहरूको चोइस हो यो चाहिँ कतिमा चाहिँ कस्तो खालको बडी बनाउनु, लग्जरी बडी बनाउने होइन, अब सोफा हालेर बनाउने कि विदेशबाट इम्पोर्ट गरेर सिटहरू अलिकति कति क्याटेगोरीको सिटमा गाडी सिटहरू बडी बनाउने भन्ने कुरा हुन्छ।
अँ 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 नेपालमै चाहिँ सर बनाउनु पर्दा लगभग कति चलिरहेको छ बडीको लागि?
अब नेपालमा मैले अब दुई तिनवटा बडी ग्यारेजसँग बुझ्दा चाहिँ मैले बुझेअनुसार चाहिँ लगभग म्याक्सिमम् 40 लाखसम्मको गाडी चाहिँ बनिरहेछ होइन।
हजुर हजुर, बडी मात्रै है त?
बडी एकदम लग्जरी बडी चाहिँ अहिलेसम्म म्याक्सिमम् 40 लाखसम्म बनाएको छौँ।
हजुर हजुर
हाम्रो पनि अब तपाईँले हामीलाई चाहिने लास्टमा बडी कोटेसन पनि लगभग लगभग पनि म्याक्सिमम् 40 लाखसम्मैको हुन्छ। त्यहाँभन्दा हामी माथि रिसिभ गर्दैनौँ होइन, त्यहाँभन्दा हामी माथि फाइनेन्स गर्नु पनि मिल्दैन, त्यहाँभन्दा तल चाहिँ 40 लाखसम्मको बडी चाहिँ हामी फाइनेन्स गर्छौँ।
हजुर हजुर हजुर
अब त्यो भएको कारणले अब लगभग यसमा कसरी अब 70% पुऱ्याउन सकिन्छ भन्दाखेरि लगभग बडी र हामी चेसिसको क्यालकुलेसन गराएर जति टोटल एमाउन्ट हुन्छ त्यसको हामी 70% चाहिँ फाइनेन्स गरिदिन्छौँ।
हजुर हजुर
अरू एमाउन्ट चाहिँ उहाँहरूले क्यासमा बडी बनाउनु पर्ने हुन्छ।
हजुर ए ए ए ए
त्यो चिजहरू छ। अरू अब विस्तृत अझै डिटेलली जानकारीको लागि चाहिँ सोरुम नै भिजिट गर्नुपर्ने हुन्छ अथवा फोन पनि गर्दा हुन्छ, मलाई म मजाले बुझाइ नै दिन्छु।
हजुर
अहिले चाहिँ अब ट्रेन्ड के छ भन्दा नेपालमा अब तपाईँको गाडी कसरी चल्छ भन्दा नाइट बस अब तपाईँको दुईवटा गाडी लिएर चलाउने अहिलेको ट्रेन्ड भन्दा पनि यो किन्नै जोडै हुन पर्ने, किनकि त्यसरी हुँदाखेरि सर्कल हुन्छ, कहिलेकाहीँ एउटा गाडी बिग्रिँदा अर्को गाडीले सपोर्ट गरेर हुन्छ होइन।
जोडा हुनै पर्छ, जोडै हुनु पर्यो। अँ, सर्कल हुन्छ।
त्यो हुँदाखेरि कहिलेकाहीँ सर्कुलेसनमा पनि तपाईँलाई सहज छ क्या। त्यो कारणले अहिले चाहिँ ट्रेन्ड चाहिँ प्रायः दुईवटा गाडी जोडा चाहिँ लिन्छन् कस्टमरले।
हजुर हजुर
अब त्यसमा तपाईँको अब फाइनेन्सिङ एउटा कुरा गर्दाखेरि चाहिँ जस्तै कि एउटा गाडीको दाम 60 लाख रुपियाँ भयो होइन एमआरपी, दुईवटा गाडीको दाम चेसिसको लगभग दुईवटा गाडीको दाम 1 करोड 20 लाख छुने भयो र बडीको 40 लाख रुपियाँ हुन्छ।
अँ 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 चेचिसको छुने भयो।
हामीलाई 40 लाखभन्दा माथिको हामीले रिसिभ गर्दैनौँ कोटेसन, हामीलाई 40 लाखसम्मको चाहियो होइन, अथवा 40 लाखभन्दा मुनिको तपाईँहरूले जति दिनुहुन्छ हामी त्यति रिसिभ गर्छौँ।
अँ
त्यो हिसाबले ल मैले मानौँ 40 लाखको हामीले कोटेसन लियौँ, दुईवटा गाडीको 80 लाख हुन्छ, लगभग गर्दा 2 करोड हुन्छ होइन।
80, 2 करोड। हजुर
अब 2 करोडको 70% हामी फाइनेन्स गरिदिन्छौँ, तर यो पनि डिफ्रेन्ट कन्डिसनमा हुन्छ, डकुमेन्टको आधारमा हुन्छ, नेटवर्कको आधारमा हुन्छ।
हजुर हजुर हजुर
हामीले म्याक्सिमम् चाहिँ 70सम्म गर्छौँ। कुनै कुनै कस्टमरको अब के के कस्तो हुन्छ भन्दाखेरि डकुमेन्ट नपुगेर नेटवर्क नपुगेर 60% 65% पनि हुन्छ। त्यो भएको कारणले म्याक्सिमम् चाहिँ हामी 70% गरिदिन्छौँ।
हजुर
अहिले म 70%को कुरा गर्नुपर्दा लगभग 2 करोडको 70% गर्दा 1 करोड 40 लाख रुपियाँ चाहिँ फाइनेन्स कम्पनीबाट हुन्छ र अरू तपाईँको 60 लाख चाहिँ कस्टमरले क्यास चाहिँ दुईवटा गाडी बनाउनलाई खर्च गर्नुपर्ने हुन्छ।
हजुर हजुर
अरू चाहिँ लगभग लगभग तपाईँको यता फाइनेन्स भएपछि अरू रिमेनिङ एमाउन्टहरू जुन बडीको लागि पनि अलिकति निक्लिने पैसाहरू चाहिँ त्यहाँबाट निक्लिन्छ। तर फर्स्ट इन्भेस्टमेन्ट चाहिँ तपाईँहरूले त्यसरी गर्नुपर्छ, क्यास नै गर्नुपर्ने हुन्छ बडीमा।
हजुर हुन्छ। सरले अब यति जानकारी दिनुभयो, सरलाई धेरै धेरै धन्यवाद। अनि सर यो अब BS6 चाहिँ कहिलेसम्म आउँछ होला हाम्रो यहाँ?
अब यसमा यसो छ, BS6 चाहिँ हामीसँग नेपालमा अहिले पनि हामी बेची नै रहेको छौँ 12 मिटरमा।
हजुर हजुर
त्यसमा दुई खालको बेचिरहेको छ, एउटा retarder plus AC compressor engine mounted भएको बेच्छौँ होइन, एउटा चाहिँ तपाईँको विदाउट एसी कम्प्रेसरमा बेच्छौँ।
हजुर हजुर हजुर
त्यसमा तपाईँको प्राइस चाहिँ एकदम फरक आउँछ। अब BS6मा चाहिँ हाम्रो गाडी के छ भन्दाखेरि हामीसँग नेपालमा अहिले 6016 R भन्ने 12 मिटरको लेन्थमा छ।
हजुर
त्यो चाहिँ 4 सिलिन्डरमा आयो, तपाईँलाई 210 हर्स पावरकोमा तपाईँलाई आयो र 4 सिलिन्डर गाडी हो।
4, यो त 6 हो, यो 6 हो, सबै 6 नै हुन्छ।
यो त 6 सिलिन्डर हो। अब यसमा यस्तो हुन्छ, अब कति अब कस्टमरहरूको अब फिडब्याक अलिकति रिटर्नेबल क्वेसन चाहिँ कस्तो हुन्छ, 4 सिलिन्डर गाडीले सक्सेस हुन्छ र 4 सिलिन्डर गाडी चाहिँ तान्न सक्छ र 4 सिलिन्डर गाडी के 6 सिलिन्डर जस्तो पावरफुल हुन्छ र?
त्यो चाहिँ नयाँ है छ। मलाई पनि त्यो क्वेसन आइसक्यो।
हुन्छ, अवश्य हुन्छ होइन।
हजुर
4 सिलिन्डर भन्दैमा चाहिँ एकदमै कमजोर, एकदमै अलिकति नतान्ने खालको त्यस्तो हुँदैन होइन।
हजुर
4 सिलिन्डर गाडीमा हाम्रो भोल्भोको टेक्नोलोजी लागेको छ, कम्प्लिट भोल्भोकै इन्जिन हो होइन।
हजुर हजुर
अब इन्डियामा चाहिँ के छ भन्दाखेरि आइसर र भोल्भोको जोइन्ट भेन्चर छ।
हजुर
गाडी चाहिँ तपाईँको प्लान्टमा भोल्भोको गाडी पनि भोल्भोकै टेक्नोलोजी अथवा आइसर र भोल्भो मिलेर हामी गाडी बनाउँछौँ र हामी अरू देशमा पनि बेच्छौँ।
हजुर हजुर
र त्यसरी नै नेपालमा पनि हामी आइसरले नै तपाईँको भोल्भोको टेक्नोलोजी लागेको बसहरू अहिले आइरहेछ। जस्तै कि ट्रकहरूमा प्रो सिरिजको ट्रकहरू पनि भोल्भोकै मेकानिजममा छ होइन।
हजुर
बसेसहरू तपाईँको अरू टिप्परहरूमा अलिकति हेभी हेभी कमर्सियल गाडीहरूमा पनि भोल्भोको टेक्नोलोजी लागेको छ, हामी बेची नै रहेछौँ।
हजुर
र BS6मा चाहिँ कम्प्लिटली मेन चाहिँ तपाईँको भोल्भोको इन्जिन भएर आएको छ र त्यो भएको कारणले गाडी चाहिँ एकदमै राम्रो छ। इन्डियामा त एकदमै अपरेट भइ नै रहेछ र सक्सेस पनि छ।
भइरहेछ। यहाँ चाहिँ कहिले आउँछ सर? यहाँ हाम्रो
यहाँ चाहिँ हामी चलाइरहेछौँ, अब कस्टमरहरूले लिइदिनु पऱ्यो। हामीसँग चाहिँ छ, हामीसँग स्टक चाहिँ छ, 12 मिटरको लेन्थमा चाहिँ छ।
ए
अब 11 अरू अरू नर्मल बेस भेराइन्टहरूमा चाहिँ अहिले आएको छैन होइन।
हजुर हजुर
हामीसँग चाहिँ अहिले तपाईँको 12 मिटरको लेन्थमा चाहिँ हामीसँग स्टक चाहिँ छ र त्यसको MRP तपाईँले लगभग 80 लाख हाराहारीमा आयो, 79देखि 80 लाखसम्मको हाराहारीमा छ र हामी त्यो अहिले पनि एभाइलेबल छ।
ए हजुर
यदि कोही इच्छुक हुनुहुन्छ भने चाहिँ हामीसँग चाहिँ छ, हामी गाडी चाहिँ दिन्छौँ।
ए अनि सर यो अब जस्तो गाडी लिइसकेपछि होइन, मेन भनेको त अब गाडी चलाउँदै गर्दा भोलि बिग्रिन्छ, सर्भिस सेन्टर मेन इम्पोर्टेन्ट कुरा रहन्छ। अब त्यो चाहिँ नेपालमा चाहिँ अब कहाँ कहाँ छ त्यो चाहिँ सरले भनिदिनु पर्यो।
सरले एकदमै राम्रो क्वेसन मलाई सोध्नुभयो होइन।
हजुर हजुर
मेन त भनेको गाडी सबै कम्पनीको एउटै हो। हामीभन्दा महान महान मेकानिक इन्जिनियरहरूले बनाएर के भन्छ हाम्रो बेचिरह अथवा भित्रिरहेछन् अथवा चलिरहेछन् गाडीहरू होइन।
हजुर हजुर
मेन कुरा भनेको गाडी बिकिसकेपछिको आफ्टर सेल सर्भिस नै मेन भूमिका हो। मेन खर्च, मेन तपाईँको इन्भेस्टमेन्ट नै आफ्टर सेल सर्भिसमा आयो होइन।
मेन हजुर
त्यसको लागि हाम्रो मध्यनजर गर्दै हामी आइसरमा चाहिँ के कसो छ भन्दाखेरि तपाईँको हाम्रो अल ओभर नेपालमा लगभग 14देखि 15वटा लगभग ब्रान्चेस छ।
हजुर
त्यही एउटा ब्रान्च हाम्रो इटरी ब्रान्च हो यो होइन।
हजुर
अब एउटा ब्रान्च हाम्रो तपाईँको चारपाने बिर्तामोडमा छ र अथवा तपाईँको जनकपुरदेखि लिएर हाम्रो वीरगन्ज र हेटौडा अथवा मिर्चिया अब टच पोइन्टदेखि लिएर नेपालगञ्ज, धनगढी हाम्रो अल ओभर नेपालमै छरेको छौँ हामी ब्रान्चमा।
हजुर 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 हजुर
अब अर्को के चिजहरू पनि छ भन्दाखेरि हामीसँग एउटा सर्भिस भ्यानहरू पनि छन् होइन।
हजुर
प्रत्येक ब्रान्चमा सर्भिस भ्यानहरू छन्।
हजुर
तपाईँ गाडी कतै ब्रेकडाउन भयो भने हामी त्यहीँ गएर पनि तपाईँहरूलाई टचअप अथवा गाडी हामी त्यहीँनिर पनि रिपेयर गरिदिन सक्छौँ होइन।
ए त्यो
त्यो सेवा सुविधाहरू।
हजुर मानौँ सर, जस्तो मानौँ ल काठमाडौँ गएर गाडीले मुगलिनको बिच बाटोमा गएर बिग्रियो भने।
त्यसको लागि पनि यस्तो छ, मुगलिङमा गाडी बिग्रिएछ भने हाम्रो कम्पनी तपाईँको हेटौडामा ब्रान्च छ, हेटौडाबाट टेकअप गर्छन्।
हजुर हजुर
त्यसपछि तपाईँको हाम्रो बुटवलमा पनि अहिले ब्रान्च हाम्रो लगभग लगभग खुल्दैछ।
हजुर
बुटवलबाट पनि हामी त्यहाँ चाहिँ तपाईँको ब्रान्च भन्दा पनि अलिक मेकानिकहरू पनि सेटअप हुँदैछ।
हजुर
त्यस भएपछि हामी त्यहाँबाट पनि तपाईँलाई सर्भिस दिन सक्छौँ त्यो एरियामा, किनकि त्यो एरिया भनेको कम्ती चाप एरियाहरू हो। त्यसले चाहिँ लगभग एकदम तत्कालै तपाईँलाई यता हाम्रो हेटौडातिरबाट त्यहाँनिर तपाईँको सर्भिसहरू प्रदान गरिरहेको छ।
हजुर एकदमै।
अथवा काठमाडौँबाट पनि हामी सतुङ्गल एरिया, काठमाडौँ एरियाबाट पनि हामी सर्भिस त्यहाँनिर दिइरहेछौँ। त्यसमा इस्यु भएन अहिलेसम्म त।
ए
हामी ट्रकहरूलाई त एकदमै राम्रो सर्भिस गरिरहेछौँ त्यो एरियाबाट।
अनि सर BS4 को कुरा गऱ्यौँ, BS5 6 को बारेमा पनि भनिदिइहाल्नु भयो होइन। अब BS3 पनि अलिकति भनिदिनु न सर।
तपाईँले राम्रो क्वेसन सोध्नु।
बिएस हजुर
BS3 गाडी हामीसँग पनि छ र सर्वाधिक अहिले नेपालमा 11 मिटरको सेगमेन्टमा सबैभन्दा धेरै बिक्ने गाडी पनि हाम्रै छ अहिले 11 मिटरमा होइन।
हजुर हजुर
तपाईँको पूर्वमा अहिले हाम्रो इस्ट रिजनमा लगभग लगभग प्राय हाम्रो यातायातका सरहरूले, सङ्घहरूले होइन, तपाईँको उहाँहरूले प्रायःले सबै कम्पनीले लगभग 4वटा, 2टा, 3टा चाहिँ हाम्रो गाडी चाहिँ ले पर्चेस गरिसक्नु भएको छ र बन्दैछ गाडी 2-3 दिनमा पनि निक्लिँदैछन् एक दुईवटा कम्पनी गाडीहरू।
हजुर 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 हजुर
र त्यो उहाँ सबै गाडीहरू 11 मिटर नै गाडी हो।
ए
र 11 मिटरमा हाम्रो के छ भन्दाखेरि तपाईँलाई क्युमिङ्सको इन्जिन आउँछ, जुन अमेरिकन इन्जिन हो होइन।
हजुर
त्यो इन्जिनमा तपाईँलाई लाइन पम्पको सपोर्ट छ, जुन बाइकिङमा पनि छ लाइन पम्प, हाम्रोमा पनि लाइन पम्प आउँछ गाडी होइन, लाइन पम्प आउँछ।
हजुर हजुर
प्लस तपाईँलाई पावर प्लस टर्कमा चाहिँ एकदमै राम्रो छ हाम्रो गाडी। 180 हर्स पावरको इन्जिनमा तपाईँलाई पावर जेनेरेट गर्यो र 710 न्युटन मिटरको टर्क दिन्छ।
हजुर
त्यो भएको 710 न्युटनको टर्क चाहिँ तपाईँको अरू सेगमेन्टभन्दा चाहिँ 11 मिटरमा चाहिँ आइसरमा चाहिँ धेरै टर्क छ। त्यो हुँदाखेरि तपाईँलाई अरूभन्दा राम्रो नै पिकअपदेखि लिएर होइन, अलिकति उकालो एरियामा चाहिँ राम्रो पावर प्रदान गर्छ यो गाडी।
BS3ले पनि?
BS3 हो, नन सेन्सर, त्यो चाहिँ सेन्सर छैन, BS3 गाडी छ।
हजुर
हामीसँग 11 मिटरमा चाहिँ BS3 नै आउँछ अहिले।
हजुर,
त्यो चाहिँ पूर्वमा हामी अहिले अल ओभर नेपालमै सर्वाधिक धेरै नै बिकेको गाडी हो।
सरको कुरा पनि सुनिहाल्नुभयो। अब BS4 गाडी लिनुको लागि चाहिँ रहर गर्ने महानुभावहरूले चाहिँ यो भिडियो हेरिसकेपछि के कस्तो भन्ने कुरा र गाडी कस्तो भन्ने मोटामोटी बुझिसक्नुभयो होइन। अब गाडीमा आउने अब नर्मली कुरा गर्दाखेरि चाहिँ अब चेचिसमा आउने भनेकै 2, 4, 6 अनि एउटा गरेर 7वटा टायर आयो होइन। यो 11 पोइन्ट कति भन्नुभयो सर? 8 मिटर भएको चेचिस होइन। 12 चाहिँ कहिले पनि हुँदैन रहेछ। यो चाहिँ अहिले मैले सरसँग आएर बुझेपछि मात्रै यो होइन, अलिकति टेक्निकली बुझेपछि चाहिँ थाहा पाएँ यो चाहिँ कमै हुन्छ, तर पछि गएर बढीसढी बनाउँदा गर्दा त्यो 12 नै पुगि नै हाल्छ होइन। अब गाडी लिँदाखेरि त अब त्यही हो, ब्याट्री आइ नै हाल्छ होइन। अब यही हो यसको नयाँ कुरा भनेको चाहिँ अब आइसर कम्पनी नयाँ हो एक त गाडीको लागि, बसको लागि होइन। ट्रक त अब मार्केटमा जतैततै छन्। अनि नयाँ भनेको एउटा मलाई एसी कम्प्रेसर यो नयाँ लागेको छ होइन। अब त्यही हो, यो भिडियो हेरिसकेपछि यो गाडी लिनको लागि चाहिँ इच्छा गर्नुहुने महानुभावहरूको लागि मैले त नम्बर पनि राखिदिएको छु सरको, तपाईँले त्यहाँबाट चाहिँ सरसँग डिटेली अझ बुझ्न सक्नुहुन्छ होइन। ल साथीहरू, अब गाडी सम्बन्धी होइन हामीले यो BS4 मा आज रहेर चाहिँ हामीले भिडियो बनायौँ होइन। अब जस आइसरको बारेमा बुझ्न चाहने र गाडीको बारेमा पनि होइन बुझ्न चाहने साथीहरूलाई चाहिँ मलाई लाग्छ यो भिडियोले धेरै नै फाइदा पुर्याएको होला। र एउटा कुरा जस्तो म हिजोको दिनमा एउटा बाहिर भएर एउटा बस भ्लगर हो नि त म होइन, बस भ्लगमा चाहिँ भिडियो बनाइराख्दाखेरि चाहिँ नर्मली एउटा बनाइरहेको हुन्थेँ, तर जस्तो आज म यो आइसर कम्पनीमा आएर हाम्रो आशिष सरसँग आएर होइन अब यो गाडी सम्बन्धी केही केही कुराहरू बुझ्दै गर्दाखेरि चाहिँ कस्तो मलाई फिल भयो भने अब म पनि अब हुन्छ स्टार्टिङ ड्राइभर नै हो नि त, म पनि केही समयमा ड्राइभिङ गर्छु र धेरै ड्राइभरहरू क्या, मेरो बुवालाई पनि हेरौँ र मैले धेरै त्यस्तो अग्रज छैन, नयाँ धेरै साथीहरू हेरेको छु ड्राइभर होइन। जस्तो गाडी जस्तो हाम्रो के हुन्छ भने गाडी निकालिसकेपछि या त गाडी ड्राइभर बनिसकेपछि जस्ट हामी स्टेरिङमा बस्ने होइन, अब हावा भर्ने, तेल छ छैन होइन, इन्जिन के कसो छ, तेल कसो छ, त्यो नर्मली हेर्छौँ र कुदाउँछौँ। तर जुन गाडी सम्बन्धी होइन, गाडीलाई चाहिँ कसरी लामो समयसम्म टिकाउने होइन, गाडीमा के के प्रब्लमहरू आउँछ, मतलब धेरै कुराहरू क्या, टेक्निकल कुराहरू यति धेरै हुँदो रहेछ होइन। अब हुन्छ मैले यही भिडियो बनाउँदाखेरि चाहिँ यो 2 घन्टाको भिडियो बन्थ्यो, तर अब त्यत्रो लामोमा नजाउँ। यो भिडियो भनेको मैले जस्ट गाडी किन्न चाहनेहरूलाई होइन र गाडीको बारेमा नर्मली चाहिँ एउटा भनौँ न कम्पनीमा गएर चाहिँ एउटा बनाउने हिसाबले मात्रै मैले सानो बनाएँ। तर गाडीको बारेमा बुझ्दै जाँदाखेरि चाहिँ धेरै कुराहरू रहेछ जुन कि आशिष सरले मलाई जस अफ क्यामेरामा चाहिँ धेरै कुराहरू भन्नुभयो, धेरै कुराहरू मैले बुझेँ पनि। र BS6 गाडी जुन नेपालमा अब भित्रिँदैछ होइन, एक दुईवटा त आइ पनि सकेको छ भन्ने सुनेको छु। र त्यो गाडी आइसकेपछि के छ भने अब जस्तो मै हुँ भन्ने ड्राइभरलाई पनि त्यो गाडीले चाहिँ मात दिनेवाला छ। र नयाँ ड्राइभरले पनि जस पढे लेखेको हुनुहुन्छ भने होइन, अलिक माइन्ड खेलाउन सक्नुहुन्छ भने अलिकति होइन नेटवर्किङको काम भनौँ होइन, नेट सम्बन्धी कामहरू गर्न सक्नुहुन्छ भने मात्रै उहाँले त्यो गाडी चाहिँ चलाउन सक्नुहुने रहेछ। नर्मली होइन हिजोको दिनमा नर्मली सालेपा मान्छेले होइन त्यो चाहिँ चलाउन अलिकति गाह्रो हुन्छ, हुन त सक्नुहुँदैन भन्ने चाहिँ होइन, तर चाहिँ पढे लेखेकै मान्छे चाहिन्छ। अलिकति गाडी चलाइरहेको मान्छेलाई पनि BS6 चाहिँ अलिकति अप्ठ्यारो चाहिँ बनाउने छ, तर त्यो चाहिँ राम्रै कुरा हो, किनभने अब जमाना परिवर्तन भइरहेको छ नि त। अब हरेक कुराहरूमा चाहिँ होइन शिक्षा शिक्षा भनिन्छ नि त, त्यो कुरालाई चाहिँ त्यसले अपग्रेड गरेको, त्यो चाहिँ धेरै खुसी कुरा हो। अनि हामीलाई आशिष सरले चाहिँ अब जस धेरै कुराहरू भन्नुभयो, अब तपाईँहरूले पनि बुझिसक्नु भएको छ गाडीको बारेमा। यो तपाईँलाई थियो आइसरको आज BS4 को बारेमा जानकारी होइन। अनि तपाईँलाई चाहिँ अब फेरि BS6 पनि आयो भने म तपाईँलाई फेरि पनि जानकारी दिनेछु। ल सरले चाहिँ अब मेन अहिले हामी राति लगभग 7:30 भइसकेको छ, उहाँ चाहिँ अब छुट्टी भएर जान लाग्दाखेरि पनि एउटा उहाँसँग धेरै समयदेखि हामीले होइन यो भिडियो बनाउने भनेर एउटा कुरा भइरहेको थियो र आज जस उहाँसँग समय मिल्यो, अलिकति हामीले रिसर्च गर्दा गर्दै अलिक अँध्यारो चाहिँ भयो, राति भए पनि अब हाम्रो अगाडि नै चेचिस छ। सरले मेन कुराहरू भनिदिइहाल्नुभयो, गाडीको फिचरको बारेमा भनिदिइहाल्नुभयो होइन, गाडीको हरेक कुराहरू सरले सेयर गरिदिइहाल्नुभयो। यति भइसकेपछि एउटा जस धेरै कुरा बुझ्न सजिलो हुन्छ र लिने इच्छुक महानुभावलाई पनि धेरै सजिलो हुन्छ। बाँकी त अब लिनको लागि त अब यहाँ भिडियोमा भने जस्तो मात्रै हुँदैन, किनभने बिहाइन्ड the scene भनेको चाहिँ तपाईँहरू यहाँ आउनुपर्छ होइन, कम्पनीमा आएर चाहिँ प्रोसेस अगाडि बढाउनुपर्छ। र सरले पनि अब जस मलाई समय दिनुभयो, अनि
मोस्टली म चाहिँ उहाँलाई चाहिँ एकदमै welcome नै भन्छु होइन। अब अहिले छुट्टिन्छौँ नै हामी, अब मेन अरू अब गाडीहरूको बारेमा अरू केही जानकारी गर्नु छ भने चाहिँ होइन, मलाई उहाँले नम्बर पनि राखिदिनुहुन्छ। र मेरो नम्बर चाहिँ 9807055539 मेरो नम्बर हो। र त्यसमा तपाईँले कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ अथवा वाट्सएप पनि गर्न सक्नुहुन्छ है। अरू चिजको लागि चाहिँ अब उहाँसँग नि बुझ्दा हुन्छ, म उहाँलाई पनि दुई चारवटा कुराहरू सेयर गरिदिन्छु र उहाँसँग अपडेट पनि लिन सक्नुहुन्छ।
ल, सरले चाहिँ जे होस् मलाई अब यहाँ कम्पनीमा आएर चाहिँ भिडियो बनाउने मौका दिनुभयो होइन, अनि धेरै कुराहरू सेयर पनि गरिदिनु भयो, त्यसको लागि चाहिँ सरलाई धेरै धेरै धन्यवाद होइन।
एकदम एकदम।
र सर फेरि पनि अब BS6को चेचिस आयो भने चाहिँ हामी फेरि कोल्याब गर्नेछौँ। त्यति जेलसम्म चाहिँ साथ दिनु होला। अब नयाँ नयाँ भिडियो त आइ नै हाल्नेछ। यो भिडियो चाहिँ कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला होइन, माया देखाइदिनु होला भन्दै आजको भ्लगबाट छुट्यौँ। नेक्स्ट भ्लगमा फेरि हाम्रो भेट हुन्छ। त्यतिन्जेलसम्म राम्ररी बस्नु होला। भगवान् पशुपतिनाथले सबैको रक्षा गर्नुहोस्। हस् तपाईँ, जय नेपाल, लभ you guys.